के होला क्या यति ढिलोसम्म, कति ढिलोसम्म क्या हजुर त जहिले यस्तै गर्नुहुन्छ क्या मलाई कुराएर कुराएर।
आइसकेँ त म। कस्तो के घरमा हेर न, कहाँ जान लागेको के कसो यो साँझ पख भनेर तनाव नि।
जहिले बाना हजुरको, जहिले जहिले मैले घुम्न जाउँ बाहिर भन्यो भने हजुरको घरमा समस्या आउने, कहिले नानी बिरामी, कहिले बुढीले के भन्यो भनेर भन्ने।
बहाना होइन के?
मेरो चाहिँ मन हुँदैन।
हुन्छ, तिम्रो मन हुन्छ, मेरो पनि मन हुन्छ, तिम्रो र मेरो मन पनि एक आपसमा जुधेर बसेका छन्। अब के गर्ने भन त?
हजुरले जहिले मलाई चाहिँ नि माया गर्छु मात्रै भन्ने हो क्या, माया चाहिँ मैले मात्रै गर्नुपर्ने जहिले। मेरो लागि त हजुरले केही गर्नु हुँदैन।
आज मिल्ला छैन, भोलि जाउँ न ल कतै।
हुँदैन, त्यस्तो हुँदैन। म त भोलि बिजी छु, म त भोलि सुटिङमा जानु छ।
भोलि बिहानै बरु गएर दिनभरि बसौँला नि कतै।
दिउँसो त झन् भ्याउँदैन, दिनभरि सुटिङ छ, बेलुका थाकेर आएको हुन्छ, घरमा रेस्ट गर्छु म।
बरु भोलि बेलुका जाउँला नि त। म भोलि बेलुका एउटा बहाना बनाउँछु घरमा।
हुँदैन, त्यस्तरी हुँदैन।
अनि घर
जहिले जहिले यस्तै भन्नुहुन्छ नि बहाना। कति दिन भयो हजुरले मलाई घुमाउन लान्छु भनेको, आजसम्म लानुभयो?
त्यो त भयो।
15 दिन भयो, 1 महिना भइसक्यो। जहिले जहिले टाइमै दिनु हुँदैन, खालि एकछिन भेट्यो अनि आऊ ल सानी भोलि भेट्छु ल, भोलि घुमाउन लान्छु ल भनेर बहाना गरिसिन्छ जहिले जहिले। कहिले गाडी बिग्रियो रे, कहिले गाडीमा तेल छैन रे, अनि मलाई भेटेपछि त्यस्तो बहाना हुन्छ हजुरलाई। अनि माया चाहिँ किन गरिस्, फेरि माया चाहिँ मलाई गर्छु रे, कस्तो भन्छु।
माया मात्रै होइन कि म तिमीसँग बिहे नै गर्न चाहन्छु। घरको त्यो बुढीलाई डिभोर्स गरेर त्यो बच्चा चाहिँ आफू राखेर अनि तिमीसँग बिहे गरेर जिन्दगी बिताउने पुरै योजना बुनिरहेको छु त म।
1 वर्ष भयो ल बिहे गर्छु भने, खोइ त कहाँ गर्नुभयो मलाई बिहे?
अब गर्छु भन्दा भन्दै के मिलिरहेको छैन, मिलिरहेको छैन। घरमा के चिज गर्छ, कहिले के भन्छ, कहिले ल डिभोर्स गरौँ पनि भन्छ, कहिले कहाँ हुन्छ डिभोर्स गर्ने, मलाई अंश ले 50 लाख पैसा ले भन्छ। कस्तो तनाव छ कि अब पैसा दिनु नि अब कहाँबाट ल्याएर दिने, अंश दिन्छु भनेको हो। अब मैले चाहिँ मेरो विचार चाहिँ के भने त्यसलाई डिभोर्स गरेर लखडिदिने होइन, अनि बच्चा राख्ने, अनि तिमी र म आनन्द एउटा बच्चा छँदैछ, हामी बच्चा बनाए भने बनाउला, नबनाए भने नबनाउला, आनन्दसँग जिन्दगी कटाउने भनेर सोचिरहेको मैले।
1 वर्ष भयो हजुरले यो कुरा भनेको चाहिँ।
त्यो चाहिँ भयो।
अनि कति झुट बोल्नुहुन्छ मसँग, मलाई के फकाउनको लागि?
अनि मैले तिमीसँग के पाउन बाँकी,
अनि हजुरले मलाई माया गरेको भए हजुरले यतिखेरसम्म 1 वर्षसम्म बुढीलाई डिभोर्स दियो अरे मसँग बिहा गर्नुहुन्थ्यो नि त, खोइ त बिहे गर्नुभयो?
मेरो कुरो सुन,
जहिले बिहे गर्छु तिमीलाई भनेर भन्नुहुन्छ, नरिसाउ भनेर भन्नुहुन्छ, अनि कहिले पनि केही पनि भन्नु हुँदैन, मैले भनेको केही मान्नु हुँदैन।
तिमीलाई मैले किन फकाउनु परेको छ र हेर, यहाँ सुन, तिमीसँग पाउन के बाँकी छ र हामी श्रीमान श्रीमतीको जस्तै सम्बन्धमा छौँ, तैपनि मैले तिमीलाई फकाउनु पर्ने कारण छैन। मैले कहिल्यै झुट बोल्दिनँ। तिमीले मलाई झुट बोल्यो भन्छौ नि, त्यो भन्दा चाहिँ मलाई खुसी लाग्छ, तर मैले कहिल्यै झुट बोल्दिनँ। मैले कोसिस गरिरहेको छु। अब केही सिप लागेन भनेदेखि चाहिँ के गर्ने होला, अब मार्नु पनि त मिलेन अर्काको छोरीलाई। अनि मलाई मनै पर्दैन कि काल
के गरेर हुन्छ मलाई थाहा छैन, के गरेर हुन्छ, हजुरको श्रीमतीलाई डिभोर्स दिएर हुन्छ कि घर माइत लगेर पुऱ्याइदिएर हुन्छ कि, मलाई चाहिँ छिटो बिहे गर्नु पर्यो, मलाई अरू कुरा केही पनि थाहा छैन। अब 1 वर्ष भयो मैले कुरेको हजुरलाई, अनि अब कति कुर्ने हो र?
माइती पुर्याइदियो भने त हो त। यहाँ सुन न, एक वर्ष भने त्यति ठुलो समस्या, मान्छे 4-5 वर्ष 6 वर्ष 7 वर्ष कुर्छन्। अब तिमी कुरा गर्छौ यार।
होइन, म त जिन्दगीभर हजुरलाई कुर्न तयारी छु नि, तर हजुरको विश्वास छैन नि त मलाई, छैन।
अनि के त, अनि के त, विश्वास छैन? ए त्यस्तो गाह्रो।
अनि जहिले फकाउनुहुन्छ, जहिले ल मलाई भोलि म तिमीलाई घुमाउन लान्छु, सपिङ गर्न लान्छु भनेर भन्नुहुन्छ, अनि भरे चाहिँ मेरो घरमा समस्या आयो, ला आज त नानी बिरामी भएर अनि बुढी बिरामी भएर कहिले नानीलाई स्कुल लानु पर्यो भनेर भन्नुहुन्छ। जहिले बहाना, जहिले बहाना।
अनि यहाँ सुन न, अब नानी पनि स्कुल जानुपर्छ, लानु परिदिएको। अब नानीले पनि के भन्छ भनेदेखि अब यो मम्मी चाहिँ ठिक छैन भन्छ होइन। अब तिमीलाई के भन्नु भन।
अनि नानीले ठिक छैन भनिसकेपछि त अनि छोडिदिनु नि त, डिभोर्स दिनु नि त हजुरले।
अब
हजुरले प्रोसेस चाल्नु पर्यो त, हजुरको मनै छैन छोड्नलाई। अनि उता पनि ठिक्क पार्नु हुँदो रहेछ, अनि मसँग पनि ठिक्क पार्नु हुँदो रहेछ।
तिमीलाई एउटा कुरा हुन होइन हौ, कहाँ उता पनि ठिक्क पार्नु। तिमीलाई एउटा कुरा भन्न त के भन्नु, आफ्नै घरको कुरा। नानीले मलाई अस्ति के भने थाहा छ, मेरो घरमै त्यो मेरो बुढीको चाहिँ पहिलाको बोयफ्रेन्ड घरमै आएको थियो अरे भेट्नलाई। अनि बुवा यसरी मान्छे आएको थियो, उनीहरू दुईजना भित्र बसे ढोका लाएर, म बाहिरै बसेँ। स्कुलबाट आउँदाखेरि ढोकै खोलेनन्, मलाई कस्तो भोक लागेको थियो, बाहिर बसेँ बसेँ म 1-1.5 घन्टा पछि पछि त्यो एकजना अङ्कल जानुभयो। अनि गइसकेपछि मम्मीले अनिखेरि ढोका खोलेर तैँले केही देखिस् भन्नुभयो। मैले केही देखिनँ मम्मी भने मैले। अनि मलाई भित्र लगेर खाजा खान दिनुभयो, फेरि पनि सोध्नुभयो, अनि पैसा दिनुभयो मलाई। भने मेरो बुढीको खास पहिलाको अब सम्बन्ध भएको पहिलाको बोयफ्रेन्ड छ होइन, त्यो चाहिँ अस्ति घरमै आयो अरे।
अनि त्यसो भए तपाईँलाई झन् सजिलो भयो होइन त?
सजिलो त भयो। अब मैले
तेरो बोयफ्रेन्डसम्म जा, म बस्दिनँ तँसँग भनेर छोडिदिन्छु न। हजुरलाई छोड्नु मन छैन, अनि त्यही भएर मलाई यहाँ म त्यत्तिकै भन्नुहुन्छ आएर जहिले पनि।
छोड्न मन छ जा भनेको पनि हो, ऊ जान्छु पनि भन्छ, तर उसको डिमान्ड छ नि त, 50 लाख पैसा र आधी अंश ले भन्छ। अब म मेरो आधी अंश दिएर 50 लाख दिएर त्यो अरू कुन चाहिँ त्यो गोरुलाई किन खुवाउनु के मैले?
त्यसो भए यसो गर्नुहोस्, मेरो एउटा कुरा हजुरलाई म जानकारी दिन्छु, हजुरलाई म सिकाउँछु, त्यसरी नै गर्नुहोस् होइन।
भन।
हजुर चाहिँ बाहिर जान्छु भनेर बुढीलाई चाहिँ फोन गर्नु, एक दुई दिन म आउँदिनँ बाहिर जान्छु भनेर भन्नु होइन। अनि त्यो भइसकेपछि त त्यो बिचमा त उहाँले त ल्याउनुहुन्छ उहाँको बोयफ्रेन्डलाई, पहिलेको बोयफ्रेन्डलाई होइन। अनि त्यस पछाडि चाहिँ हजुर चाहिँ एकछिनमा फर्केर आउनुहोस्, नभए एक दिन पछाडि फर्केर जानुहोस् घर होइन। अनि तपाईँले भिडियो बनाउनु, त्यहाँ केटा आएको बेलामा चाहिँ भिडियो बनाएर प्रुफ भयो नि त, तैँले चाहिँ अरूसम्म लागेर चाहिँ मसँग पैसा मागेको रहेछस्, पैसा खान आँटेको रहेछस्, डिभोर्स पनि नदिने, डिभोर्स दिँदा पनि पैसा माग्छस् भनेर चाहिँ हजुरले त्यतिखेर प्रुफ भिडियो देखाइदिनु। अनि त्यही आधारले चाहिँ तपाईँ अदालतमा गएर डिभोर्स गर्नु मिल्छ। कति सजिलो आइडिया हेर्नु त।
त्योभन्दा पनि रेड ह्यान्ड समातेँ भनेदेखि त त्यसैलाई जिम्मा लगाएर पठाइदिन्छु नि म, होइन?
अँ झन् राम्रो। अँ समाज बोलाएर।
तिमीले एकदम एकदम राम्रो कुरा गर्यौ। अब म त्यसै गर्छु। बरु यसो गरौँ न, आज चाहिँ के गर्ने भन न, भोलि बसौँ, भोलि बसौँ न।
अँ जहिले पनि त्यस्तो भन्छ, भोलि भोलि नाइ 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 हुँदैन, मलाई आजै जानु मन छ।
अनि घरबाट
जहिले पनि घुमाउनु लान्छु भनेर कहिले लानु हुँदैन।
फोन गर्छन्, के गर्ने होला त? फोन आइसक्यो, काटिदिन्छु म फोन। के गर्ने भन त आज फेरि कता गएर बस्ने त नि?
मलाई थाहा छैन, तर हजुरले प्लान बनाएर आउनु पऱ्यो नि त।
अब तिम्रो होइन त्यो त हो, तैपनि के गर्ने होला त? आजै जाने त?
अँ
मैले घरमा
अनि हजुर भनेपछि त मसँग जानु मन छैन हजुरलाई?
कति धेरै मन छ, मन नभए त धेरै मन छ त, छन् त।
अनि के गर्नु, अनि हिँड्छ न।
यसो गरौँ नि त, के गर्छु भने म मोबाइल अफ गरिदिन्छु होइन। अब भोलि जे पर्छ त्यही टर्छ होइन त। अब अहिले फोन आएको आएकै गर्छ, कहाँ के कसो भनेर म मोबाइल अफ गरिदिन्छु। अनि अफ गरेर जाउँ त, ठिकै हो कुरा पनि तिम्रो पनि होइन। अब आज जाउँ, ठिकै हो। मोबाइल ठ्याक्क अफ गरिदिउँ ल। मोबाइल अफ गरिदिएपछि अनि हामी गएर भोलि चाहिँ बिहानै आउने कि खाना खाएर आउने?
कहाँ बिहानै आउँछ, बल्ल बल्ल यत्रो एक वर्ष पछाडि यहाँनिर घुम्न जानु पाइरहेछ आफूले माया गरेको मान्छेसम्म, अनि अहिले जानु अरे, अनि फेरि बिहानै आउनु अरे। बिहान सुत्नु परेन, निन्द्रा लागेको हुँदैन।
खाना खाएर आउने?
अँ
अनि
खाना खाने अनि डाँडामा गएर टिकटक बनाउनु पऱ्यो, यति राम्रो राम्रो भ्यू भएको ठाउँमा जाने।
अनि यहाँ सुन न, अनि फेरि बच्चा भयो भने
के फरक पऱ्यो र?
हो र?
अनि के भयो त? हामी त बिहे गर्नेवाला छौँ नि त होइन?
हुन त हो, हुन त हो है।
किन हजुरले मलाई बिहे गर्नुहुन्न र?
गर्छु नि, कहाँ नगर्ने भए यस्तो कुरा गर्छु त।
अनि के भयो त होइन? बच्चा भएर के भयो त?
ती छोरा जन्म कि छोरी जन्म नि त
अब यस्तो हुन्छ, छोरा न छोरी अहिलेको जमानामा होइन, दुवै एउटै सरह भन्ने गरिन्छ नि त।
है।
त्यो चाहिँ छोरा भए पनि छोरी भए पनि जेमा पनि खुसी हुनुपर्छ। र अहिलेको जमानामा चाहिँ छोराले भन्दा पनि छोरीले धेरै माया गर्छ क्या।
तिमीलाई रहर छ? तिमीलाई रहर छ?
अब त्यो पछि कुरा हो क्या, त्यस्तो नभनिदिनु क्या, मलाई लाज भयो।
होइन, अनि त्यो त हो कि न, अब हामी गएर सँगै बसेपछि त अब बच्चा हुन पनि सक्छ नि त होइन। बच्चा भयो भने के गर्ने भन्ने कुरा नि त सबै कुरो सरसल्लाह गरेर जानुपर्छ नि।
अब त्यो पछि नै सोचौँ न त।
पछि सोचौँला। साँच्ची आज त्यस भए कहाँ जाने त?
कस्तो राम्रो रिसोर्टको एउटा मैले भिडियो देखेको थिएँ टिकटकमा, कस्तो मन परेको छ क्या।
नाम नभनौँ, नाम नभनौँ होइन।
नाम नभन्ने, रिसोर्टको नाम पनि। अनि म त्यहाँबाट फोन नम्बर लिन्छु, त्यहाँबाट टिकटकबाटै नम्बर पनि त्यहाँ दिँदो रहेछ नि त। अनि त्यहाँ फोन गरेर अनि जाउँला ल।
त्यहीँ बसौँ अनि भोलि खानसान खाएर अनि आउँला।
खाना खाएर टिकटक बनाएर अनि त्यहाँनिर रिसोर्टमा चाहिँ नि एकदमै कस्तो राम्रो घुम्ने ठाउँ छ क्या, घुम्ने भन्नाले फोटो खिच्ने ठाउँ छ। अनि त्यो माथि अनि यसरी बसेर घुम्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ त्यो त्यहीँको ड्रेस पाउँदो रहेछ।
अनि फोटो
अनि त्यो ड्रेस चाहिँ लगाएर अनि मलाई चाहिँ घुमाएको फोटो एउटा भिडियो बनाइदिनु हजुरले। त्यहाँ चाहिँ त्यहाँ ड्रेस किनिदिनु फेरि मलाई त्यहाँनिर चाहिँ।
बनाइन्छु तर किनिदिने भाडामा पाउँछ होला नि त हौ।
अँ भाडामा त बनेको
अनि यहाँ सुन न, सँगै चाहिँ फोटो नखिचौँ है, फेरि पहिल्यै फ्ल्यास हुन्छ।
होइन, मेरो भनेको के कस्तो डर छ हेर क्या, सँगै फोटो खिच्दा चाहिँ के भयो फेरि?
तिम्रो त बनाइदिन्छु म। होइन यस्तो के अब घर यहाँ मेरो भरोसामा खिच्दा त खिच्ने, तिम्रो मोबाइलमा नि खिच्ने होइन।
ल अचम्म क्या। अँ मसँग बस्न चाहिँ हुने, अनि सँगै फोटो खिच्न चाहिँ नहुने, अचम्म लाग्छ।
होइन फोटो खिच्ने तर पब्लिक चाहिँ नगर कि पहिल्यै हल्ला हुन्छ अनि फेरि घरमा लफडा हुन्छ नि त। पहिला घरको क्लियर गरिसकेपछि
ए ए अरूको डर छ। आम्मामा अचम्म हौ, मेरो त मतलबै छैन हौ कहिले।
ल ल ल ल होइन यस्तो के सँगै फोटो ए बाबा खिच्ने नि त, तिमीलाई रहर छ मसँग सँगै फोटो खिच्ने? हुन त सँगै बसेर चाहिँ फोटो खिच्ने के ठुलो कुरो पऱ्यो होइन। खुसी छौ अब? कति खुसी?
अब धेरै। Love you.
Love you.